3 कट्ठामा चाहिँ 2,85,000 चाहिँ तपाईँलाई खर्च कटाएर चाहिँ त्यति मैले बचत गरेँ। हाम्रो परिवारको तपाईँलाई वैदेशिक रोजगारको लागि कोही गएको छैन। 22देखि तपाईँलाई लगभग 28 दिनसम्म यो रोपिसक्छौँ।
ए हजुर।
यो फल चाहिँ अलिक सानो आउने भयो, तर यो फल सानो आउँदा पनि मलाई चाहिँ घाटा छैन, किन 10 कट्ठा जतिको हो।
ए हजुर हजुर।
अर्को ठाउँ पनि 10 कट्ठा छ यता पूर्वपट्टि, अनि लगभग मैले 7-8 कट्ठा चाहिँ बेचिसकेँ। मैले चाहिँ लगभग अहिले यो 1.5 बिघामा चाहिँ मैले 60-70 हजारको चाहिँ खर्च अनुमान मैले गरेको छ।
हो।
किन
4 महिनामा 8 लाख रुपियाँ भन्दाखेरि ए यसले गफ लायो भन्छन् कि फेरि विदेशमा बसेर।
होइन सर, यो गलत हो तपाईँलाई।
हो
यो अरू पनि कृषि साथीहरूनिर जानु, तपाईँलाई बेकारै चाहिँ भन्दैन।
हो। समयलाई मान्छेले च्याप्प समाउन सक्यो भने पैसा हातमा आउँछ, यदि सक्नु भएन भने गयो। झापा जिल्लाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 9 मा एकजना किसानले समय समातेर पैसा पनि समाउनु भएको छ। 1-1.5 बिघामा सिजनेबल बाली लाएर 8-10 लाख रुपियाँ 4 महिनामा आउँछ भन्दा पत्याउनुहुन्छ? मैले भन्दा त पत्याउनुहुन्न। आउनुहोस् किसानकै मुखबाट सुनौँ। हजुर नमस्कार, परिचय पाउन।
हजुर नमस्ते, मेरो लखनलाल चौधरी, झापा अर्जुनधारा 11 निवासी।
हजुर, ठ्याक्कै यो गाउँलाई के भन्छ?
यो पहिले चाहिँ रानी बिर्ता भन्थ्यो, सालबारी भनेर पनि चिनिन्छ।
हजुर
अहिले चाहिँ सालबारी भनेर चिनिन्छ, पुरानो नाम चाहिँ रानी बिर्ता। यो ठ्याक्कै यो ठाउँ भनेको झिलदेखि थोरै पूर्वपट्टि बुटन चोक एरिया पर्छ।
हजुर, बुटन चोक।
हजुर,
यो ठाउँमा बसोबास गरेको कति वर्ष हो?
यो त मेरो हजुरबाउ बुवाकै पालादेखि, हजुर बुवाको पनि बुवाको पालादेखि, हजुर निकै अगाडि।
निकै अगाडिदेखि रहेछ। ठ्याक्कै यो ठाउँमा बसेर कृषि गर्न थालेको चाहिँ कति भयो? व्यावसायिक कृषि गर्न थालेको?
व्यवसाय चाहिँ मेरो हजुरबाउ पनि व्यवसाय नै, बुवा पनि व्यवसाय नै। बुवाको पछि पछि गरेर म चाहिँ व्यवसायमै एकदम लगनशील भएँ। बाहिरको लागि चाहिँ त्यस्तो इन्ट्रेस्ट आएन। अहिले व्यवसायको लागि चाहिँ एक कोपी अनि प्लस कुखुरा फार्म, ब्रोइलर अनि त्यहाँदेखि माछा पालन खानालाई उता गरिन्छ, पालिया छ।
ए हजुर। ए 3 पुस्तादेखि व्यावसायिक कृषि,
हजुर, 3 पुस्तादेखि कृषिमा व्यस्त। हाम्रो परिवारको तपाईँलाई वैदेशिक रोजगारको लागि कोही गएको छैन, सबै यही ठाउँमा, कोही जानुभएको छैन,
कोही पनि जानु भएको छैन, सबैजना यहीँ हुनुहुन्छ।
सबै यिनै कृषि।
अहिले चाहिँ ठ्याक्कै तपाईँको बारीमा बन्दा देखिरहेको छ।
हजुर,
यो कुन जातको बन्दा हो दाजु?
यो तपाईँलाई कर्नेट बन्दा हो।
ए हजुर,
यो चाहिँ अलिकति लामो समय लिन्छ, लामो।
यसले चाहिँ कति समय लिन्छ दाजु?
यो चाहिँ तपाईँलाई लगभग 3 महिना क्रस, 90 दिन क्रस हुन्छ।
ए यो कहिले पो लाउनु भएको थियो?
यो तपाईँलाई पुस ठ्याक्कै 9-10 गते।
पुसको 10 गते रोपेको बन्दा हो यो।
हजुर हजुर, पुसको 10 गते रोपेको।
यो चाहिँ दाजु अलिकति मजाले के खोलाइदिनु पर्यो भने यहाँ दानै रोप्ने हो कि नर्सरी गरेर ल्याउने हो कि के हो यो?
होइन, यो चाहिँ हामी मार्केटबाट बिउ ल्याउँछौँ।
हजुर
बिउबाट ल्याएर तपाईँलाई बिउ बिजन गरेर आफै बिरुवा उत्पादन गर्छौँ।
हो।
बिरुवा उत्पादन गरेर तपाईँलाई मौसम बिरुवा हेरेर 22देखि तपाईँलाई लगभग 28 दिनसम्म यो रोपिसक्छौँ।
ए हजुर। ए
अनि बिच बिचमा फङ्गीसँगी के के लाग्ने हुँदाखेरि त्यसलाई स्प्रेहरू गरेर फङ्गीबाट जोगाउँछौँ। अनि जस 28 दिनसम्म चाहिँ त्यसलाई ठाउँ सारिसक्छौँ।
यसको जस्तो यो बन्दै रोप्नलाई चाहिँ माटो कसरी तयार गर्नुपर्छ?
यो चाहिँ अब सुरुमा अब त्यही जोतखोन गर्नु पर्यो।
हजुर
तपाईँलाई अब अहिले चाहिँ गाई पालनहरू गर्दा अलिकति असहज भएकोले मैले चाहिँ आफ्नै फार्मको सुली, कुखुरा सुलीको युज गर्छु।
हजुर हजुर। ए
अनि प्लस यसमा सुली छरेर अनि युरिया, डिएपी, पोटास, बोरेक्स गर्ने गरेको छ।
हजुर। यो ठ्याक्कै अब तपाईँले लाउने दूरी अनि कति कति समयमा यसलाई गोडमेल गर्नुपर्छ कि के छ त्यो पनि भनिदिनु न।
यो तपाईँलाई करेन्ट खास चाहिँ 18देखि अलिक माथि रोप्नु पर्ने हो।
ए हजुर।
मैले चाहिँ यो 18 रोपेर अलिकति बाक्लो बाक्लो भएपछि कम्ती पनि 20-21मा रोप्नु पर्ने हो ठाउँ अनुसारले।
ए हजुर
यहाँ चाहिँ अलिकति यो तल्लो अलिक जमिन भएकोले खासै त्यति साह्रो नहोला कि भनेर 18 बाई 18 रोपेको। तर अहिले पनि हेर्दाखेरि तपाईँलाई माटो देखिँदैन, माटो देखिएन।
हो, माटो देखिँदैन, यहाँ देखाइरहेको छौँ हामीले।
हजुर,
तपाईँको यहाँ ठ्याक्कै एक्लै अर्कालाई पुरा ढाकिसकेछ।
हजुर, पुरै ढाकेर यो फल चाहिँ अलिक सानो आउने भयो।
ए
तर यो फल सानो आउँदा पनि मलाई चाहिँ घाटा छैन, किनकि तपाईँलाई मार्केटमा भनेको अलिकति ठिक्क साइजकै खोज्ने हो।
हजुर, हो।
तपाईँले यो कर्नेट भनेको 20-21मा रोप्दाखेरि एउटै 3-4 केजी 5 केजीसम्म पनि, त्योभन्दा अब कति साथीभाइलाई त ठुल्ठुलो पनि उत्पादन गर्छ होइन।
योभन्दा अगाडि पनि यो जात लाउनु भएको थियो?
यो लगाएको थियो।
कत्रोसम्म निक्लियो यसको दाना?
तपाईँलाई मैले चाहिँ 18 बाई 18मै रोपेकोले गर्दाखेरि 3.5 केजीसम्म, कुनै कुनै अब त्यस्तै छेउछेउमा 4 केजीसम्म मैले बनाएको थिएँ।
हजुर।
अनि त्यो चाहिँ अब हाम्रो चाहिँ यो सबै चारोमै जाने हो।
ए
बजारमा तपाईँलाई ठेक्का दिँदाखेरि अब कता के भएकोले आफै अनि एउटा साथी खोजेर जस्तै बजारको उयसमा हरिया बुधबारे, शनिचरे बजार अनि खुद्नाबारी बजार अनि तपाईँलाई ढुलाबारी आफै लगिन्छ।
हजुर हजुर। ए आफै लानुहुन्छ? यो अझै पनि दाजु के भनिदिनु भने नि, यो जस्तो 18 18मा रोपेको यो बन्दा रोपेपछि त्यसलाई यहाँ आइपुर्याउँदा के के सेवा गर्नु पर्यो, के के दबाई पानी, के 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 के?
तपाईँलाई गाडी हुन्छ, गाडीमा हजुर। यहाँ चाहिँ तपाईँलाई 15-20 दिनमा गोडमेल गरिन्छ।
हजुर
तपाईँलाई त्यतिखेर एक खेप स्प्रे गरिन्छ विषादी लाहीको।
हो हजुर।
अनि गोडमेल गरेर तपाईँलाई ठ्याक्कै मल हालिन्छ युरिया। अनि अलिकति कमजोरी बिरुवा देखियो भने चाहिँ डिएपी प्लस पोटास पनि युज गरिन्छ, तर अहिलेसम्म चाहिँ युरिया मात्र युज गरेको छ।
ए ए
अनि त्यसपछि फेरि अलिकति एक महिना जति स्प्रे गरेपछि त्यहाँदेखि छोड्दा हुन्छ, किनकि यो लाही तपाईँलाई एउटा प्लस हरियो किरा हुन्छ कि त्यसले छेर्ने हुन्छ होइन।
त्यो स्प्रे चाहिँ के को लागि दाजु? ए ए
अनि प्लस मेरो आफ्नै घरको गाई पनि फर्म भएकोले फर्म लाले अब नर्मल घरमा दुध दही खानाले दुईवटा गाई छ, अनि लोकल कुखुरा पनि खुवाइन्छ।
हजुर।
तर अब त्यति खासै विषादी चाहिँ युज गरिँदैन, गर्दा पनि नर्मल गर्ने गरेको छ।
ए नर्मल गर्ने गरेछ।
हजुर,
ठ्याक्कै यो अहिले हामी उभिराखेको एरिया चाहिँ कति कट्ठामा चाहिँ यो लगाइएको छ?
यो चाहिँ तपाईँलाई अहिले 10 कट्ठा जतिको हो।
हजुर,
अर्को ठाउँ पनि 10 कट्ठा छ यता पूर्वपट्टि। अनि लगभग मैले 7-8 कट्ठा चाहिँ बेचिसकेँ,
झन्डै झन्डै 1.5 बिघा जति चाहिँ लाउनु भएको रहेछ।
1.5 बिघा लाउँछु। हजुर,
यो आज कति दिनको भयो होला?
यो तपाईँलाई पुस 10 भनेपछि माघ 10 फागुन 10, ठ्याक्कै 2 महिना आज 60 दिन।
10, ठ्याक्कै 2 महिना भएछ। अब 30 दिनमा बजार पुग्छ यो?
यसलाई भनेको अब 30 दिनमा बजार पुग्दैन। तपाईँलाई अर्को जात हो भने चाहिँ जस्तै एनएक्सआर हरू के के भयो भने चाहिँ त्यो पुग्छ होइन, तपाईँलाई यो चाहिँ पुग्दैन।
हो।
यसले त तपाईँलाई धेरै ठुलो हुने हो कि, त्यही भएर यसलाई चाहिँ 90 दिन पुरै क्रसै भएर मात्र यो अलिकति लाइटिङ आएर देखिने हुन्छ।
ए भनेपछि हाराहारी 90देखि पछाडि 100को बिचमा।
हजुर, 100 क्रस पनि हुन्छ यो।
ठुलोमा कत्रोसम्म फलाउनु हो दाजु तपाईँले
मैले चाहिँ 4 केजीसम्म बनाएको छ यो तपाईँलाई।
भन्दा?
हजुर, यो कर्नेट।
ए
हुन त अरू किसान साथीहरूले त मैले एक भरिया बुदारेमा 6 केजीसम्मको पनि निकालेको देखेको छु, किनकि आफ्नै आँखा अगाडि काँटा लगाइवरी जोग्दाखेरि 6 किलोको छेउछाउ आएको थियो।
ए हजुर।
मैले चाहिँ 4 केजीसम्म नर्मल बनाएको छ।
ए
जस 3 केजीभन्दा मुनि चाहिँ बोटेसँग आउँदैन, अहिलेसम्म बनाएको छैन।
8 कट्ठामा चाहिँ बेचिसक्नुभयो।
हजुर, 8 कट्ठामा मैले बेचिसकेँ।
त्यो 8 कट्ठाको जात यही थियो कि अर्कै थियो?
होइन, अर्कै तपाईँलाई मिलियम 111 भन्ने थियो, त्यो भनेको 60-65 दिनमा हुने हो।
हजुर। ए
अनि त्यो छिटो छरितोको लागि तपाईँले त्यो पनि 1-1.5 केजी भन्छ, तर मेरो चाहिँ अलिकति मलिलो ठाउँ भएकोले यता कुखुरा फर्मको छेउको भएकोले अलिकति कुखुरा सुलीहरू मल भएकोले तपाईँलाई लगभग 3 केजीसम्म त्यो आयो।
हजुर।
तपाईँलाई यहाँ छिमेकी साथीभाइ किसानहरू पनि छक्क परे, 3 केजी।
3 किलो? 3 किलो त्यो सानो फल्छ भनेको पनि 3 किलो बनाउनु भयो।
हजुर हजुर, त्यो भनेको झाम्टासँग नर्मली फल भनेको 1-1.5 केजी मात्र हो, तर झाम्टेसँग साथीहरूसँग किसानसँगै जोग्दाखेरि 3 केजीको छेउमा आयो।
ए
मार्केट पनि राम्रै थियो।
कसरी भेट्यो दाजु त्यसले भाउ?
तपाईँलाई त्यो भनेको पुस मैले 25, 20-22 गते निकालेँ।
हजुर।
20-22 गते निकालेको ठ्याक्कै 200 रुपियाँ पल्ला। अनि तपाईँलाई खुजुरा चाहिँ 50-60ले बेचेँ। तपाईँलाई यो पाते पनि बिक्री मैले गर्दाखेरि 150 रुपियाँ पल्ला मैले बेचेँ।
पात पनि बिक्छ दाजु?
पात बिक्छ तपाईँलाई, फलभन्दा तपाईँलाई पात बिक्छ।
पात के को लागि? पात के को लागि बिक्छ दाजु?
यो फर्मको लागि, सुँगुर चारोको लागि, गाईको लागि। तपाईँलाई अब फल भनेको थोरै चढ्ने हो, पात भनेको धेरै फुको हुन्छ र धेरै चढ्ने हो।
हो हो हजुर।
फारो भएकोले बढी फर्महरू साथीहरूले चाहिँ तपाईँलाई पात मन पराइदिन्छ।
अहिलेसम्मको अनुभवमा नि दाजु, अब धेरैवटा खेती गर्दै हुनुहुन्छ, यसपालि चाहिँ तपाईँको ठ्याक्कै हामी बन्दाबारीमा भेटिएको तपाईँसँग।
हजुर हजुर हजुर।
यो बन्दामा ठ्याक्कै धेरै लाग्ने रोगहरू चाहिँ के के हुँदो रहेछ हौ?
यो अहिलेसम्म चाहिँ तपाईँलाई मेरो यो खेतमा चाहिँ नि तपाईँलाई एउटा फङ्गी भन्ने यो जुन पातको यो टुप्पो टुप्पोमा यो डरुवा हुन्छ नि, त्यो लाग्ने गर्थ्यो।
हो हो, ए हजुर हजुर।
हुन त्यसको लागि मैले सुरुमा तपाईँलाई यो के अरे नटिकल के के भन्ने एउटा धेरै प्रकारको विषादीहरू युज गरेँ, तर सुधार भएन। त्यसको लागि मैले चाहिँ पिना,
के को पिना दाजु?
तपाईँलाई तोरी भयो, यो सरसर हुन्छ नि, अब तोरी नै भनेर त भन्न सकिँदैन, मिलमा अब के के मिसिएर आएको हुन्छ होइन।
हजुर, सकिँदैन। हो।
तपाईँलाई पिनाले चाहिँ धेरै सुधार भयो।
ए त्यो कसरी हाल्नु पर्ने पिना कसरी?
तपाईँलाई अरू साथीभाइ त्यो चाहिँ तपाईँलाई रोप्नुभन्दा अगाडि, ठाउँ कम्प्लिट गर्नुभन्दा अगाडि तपाईँलाई हल्का ढुट्याएर सकभर भयो भने पिनैमा त कुना काप्चा सबै मिलाएर छर्ने हो होइन।
हो हो, छर्ने हो।
नभए चाहिँ अब साह्रै अल्छी नै लाग्यो भने चाहिँ म अलिकति पोटास र बोरेक्समा मिक्स गरेर त्यसरी छर्दा हुन्छ।
ए
युरिया डिएपीमा चाहिँ फेरि मिलेन, किनकि युरिया डिएपीको ठुलो दाना भएकोले अलिकति ठाउँ छोड्छ होइन।
ठुलो दाना भएको। हजुर।
अनि पोटास र बोरेक्समा मिसाएर उयो गर्दाखेरि चाहिँ साह्रै राम्रो हुन्छ।
ए त्यसले चाहिँ काम गर्यो दाजु?
अनि त्यसले चाहिँ काम गर्यो दाजु, अहिलेसम्म काम गरेको छ।
हो,
त्यो रोग यी अहिलेसम्म देखा परेको छैन।
देखा परेको छैन।
छैन
अहिले तपाईँको यो बारीमा हेर्दाखेरि पनि एकदम टक्क, एकदम काहीँ पनि किरा लागे जस्तो देखिँदैन।
छैन छैन। यो तपाईँलाई अब कति साथीभाइले चाहिँ सेयर गर्दैन, म चाहिँ साथीभाइहरू आउँदाखेरि मैले चाहिँ सेयर गर्ने थालेछ।
हो
तपाईँलाई यो मेरो खेतमा डरुवा लाग्यो, यसो गर। हुन त अब कृषि चुन के के युज गर्नु पनि भन्छ, सही हो त्यो पनि आफ्नो ठाउँमा होइन।
हो हो हो
तर म चाहिँ तपाईँलाई किनकि म चाहिँ एक्सपिरियन्सले गर्दाखेरि तपाईँले पिना चाहिँ साह्रै राम्रो देखेँ।
हो। कृषि भनेको नि दाजु, हामीले पनि यसो अरूतिर बुझ्दा हजुरहरू जस्तो मान्छेले खेती गरेर कृषि भनेको सिक्ने पनि सिकाउने पनि हो क्या।
हजुर हजुर, सिक्ने पनि सिकाउने पनि।
कतिको आफू कतिको सिक्दै हुनुहुन्छ, कतिको सिकाउँदै हुनुहुन्छ?
हजुर, अब हामी चाहिँ पहिले अब बाल्यकालदेखि नै बुवाले खेती गरेको हुँदा खेतीतिरै लगनशील भयो।
हो
अलिकति आम्दानी देखेकोले गर्दाखेरि परिवारहरूसँगै छोराछोरीहरूसँगै बसेर यसरी गरौँ भनेर अहिले छोराछोरी पनि पढिरहेको छ, पढाइराखेको छु, राम्रै ठाउँमा छ होइन।
हो हो। छोराछोरीलाई चाहिँ विदेश पठाउने कि नपठाउने?
म चाहिँ सकभर नपठाउने, यो मेरो आफ्नै जस्तै फर्म, कुखुरा फर्महरू छ होइन, अझै भयो भने आफ्नै दोकान सोकान खोलेर चलाउनु होइन, गरौँ एक दुईवटा साथीभाइ राखेर अनि नेपालमै केही गरौँ भन्ने छ मेरो चाहिँ छोराछोरीलाई।
नपठाउने। हो हो, एकदमै। त्यो अघि भन्नुभयो नि 8 कट्ठामा चाहिँ बेचिसकेँ भाइ भनेर, त्यो 8 कट्ठामा कति लगानी लागेको थियो?
हजुर, खासै तपाईँलाई लगानी त अब त्यही जोत्न नर्मल हो। तपाईँलाई यस्तो अब हुन्छ, तपाईँलाई अब मलजल हामी एकैचोटि स्टोर गर्छौँ, त्यो हिसाबै राखिँदैन।
हो,
हुन चाहिँ खासमा किसान भएपछि हिसाब चाहिँ राख्नुपर्ने हो।
पर्ने हो।
मेरो चाहिँ अलिकति धेरैतिर दिमाग भएकोले त घरि फर्म उता माछा पालन अनि तपाईँलाई आफै सेलिङ गर्ने हुँदाखेरि कोही बेला मान्छेलाई ल युज गरेर यसो गर भनेछ, त्यो एकुरेट यति भन्ने नै हिसाब राखिएन त्यो चाहिँ।
तर पनि लामो समयदेखि कृषिमा हुनुहुन्छ, बाउबाजेदेखि नै कृषि भनेपछि अब विदेशै नजाने, यहीँ छ पैसा भनेर लागि पर्नु भएको छ।
हजुर हजुर हजुर।
काहीँ न काहीँ यति उति खर्च लाग्यो भनेर मोटामोटी कलमै नकोरे पनि यसो अनुमान त हुन्छ
त्यस्तै तपाईँलाई 8 कट्ठामा लगभग 15-20 हजार चाहिँ भएको छ। किनकि यो गोड्न ओड्न पनि म खेताला लिँदिनँ, आफै भन्नाले पनि मिसिन छ यो तपाईँलाई लोकल मिसिन यसरी ठेलमा चलाउने।
आफै। ए हजुर हजुर।
अनि लगभग त्यो मिसिनले एकजनाले 10-12 कट्ठा गोड्छ एक दिनमा।
त्यो तपाईँ आफै प्रविधि भित्र्याउनु भएको छ, मेसिनले गोड्नुहुन्छ, आफै खट्नुहुन्छ, परिवार खट्नुहुन्छ।
हजुर
8 कट्ठामा धेरै लाग्यो भने 20,000 भन्नुभयो, कति निकाल्नुभयो?
हजुर हजुर। तपाईँलाई त
अब ना त्यहाँबाट बेचेको पनि हिसाब गरौँ।
बेचेको पनि हिसाब 8 कट्ठामा भनेपछि लगभग मैले अहिले 8 कट्ठामा चाहिँ अझै सेलिङ गरिसकेको छैन। लगभग 3 कट्ठामा चाहिँ मैले अस्ति पुस जस्तै मैले अघि भने नि 20-25 गते मैले 3 कट्ठामा चाहिँ 2,85,000 चाहिँ तपाईँलाई खर्च कटाएर चाहिँ त्यति मैले बचत गरेँ।
हो हो, 2,85,000।
85,000 तपाईँलाई त्यही 3 कट्ठा जस्तो होला।
कति कट्ठामा दाजु? दाजु
तपाईँलाई बजार पनि राम्रो थियो, फल पनि राम्रो भएकोले अलिकति पैसा तानियो।
हामी नेपालीको चाहिँ के बानी छ भने नि, चाहे चौधरी होस्, चाहे खरेल होस्, चाहे सिटौला होस्, के छ, हे नेपालमा के हुन्छ, पैसै छैन भन्छ।
हजुर, होइन होइन सर, त्यो एकदम गलत हो। तपाईँलाई गर भने यहीँ पनि सुन हिरा मोती फल्छ, फलाउनु भने।
भनिदिनु न हौ दाजु, त्यो 20-25 हजार रुपियाँ महिनाको दिनभरि घाममा खट्नेलाई चाहिँ।
तपाईँलाई म अहिलेसम्म परिवार चाहिँ अब नानीहरूलाई पनि म चाहिँ टाइम दिन सक्दिनँ। खासमा त नानीहरूलाई बढी प्राथमिकता दिएकोले दिनुपर्छ र होइन।
हो
त्यसो भएर मैले मिसेसलाई चाहिँ खेतमा चाहिँ मैले अहिलेसम्म बोलाएको छैन, किनकि नानीहरूलाई नै फोकस गर घरमा बस भनेर।
हो, घरमै।
हजुर,
परिवारलाई नानीको शिक्षा दीक्षा, आफूलाई पकाई बनाई दुनियाँ सबै गर्नु पर्यो,
हजुर, सबै गर्नलाई अब सबैजना खेतीतिर नै भयो भने उता नानीहरूको जिन्दगी बर्बाद हुन्छ होइन।
बर्बाद हुन्छ।
त्यही भएर म चाहिँ आफू बाहिर खटेर एक दुई पैसा कमाएर घरमा दिने हो, नानीहरू पढाउने हो, परिवारलाई चाहिँ मैले घरमै राखेको छ। अब यसो अलिअलि खेतालाहरू भएको पकाइ तुल्याइ गर्नलाई।
3 कट्ठाबाट त्यति निकाल्नु, अब त्यो सबै 8 कट्ठाबाट पनि त्यही एउटा हिसाब निकालौँ। अहिले त भाउ तलमाथि हुँदा ए कसो छ?
होइन, निकाल्न मिल्दैन सर, किनभने अहिले तपाईँलाई बजार अलिक डाउन भयो। जब कि त्यतिखेर भनेको पुस 20-25 गते मैले बन्दाको फल मात्र मार्केटमा 200 रुपियाँ पल्ला, पात 150 रुपियाँ पल्ला बेच्दा पनि होलसेल, खुजुरा तपाईँलाई 50-60 रुपियाँ केजी बेचेको।
ए ए
अहिलेको मार्केट तपाईँलाई म आफै बजार हिजो अस्ति भर्खर गएको तपाईँलाई 7 गते, तपाईँलाई यो फल पनि अब हामीले खुद्रा बेच्दाखेरि 100 रुपियाँ पल्ला बेच्यौँ, मार्केटमा साथीभाइलाई सोद्धाखेरि 70 रुपियाँ 60 रुपियाँ बिक्यो भन्दैछ।
आहा, हो, हजुर हजुर, भाउ अलिक घट्यो।
भाउ घट्यो, त्यही पहिलेको तुलनामा त्यो पैसा मूल्याङ्कन गर्न मिल्दैन।
तर पनि त्यो 3 कट्ठाले 2,85,000 निकालिरहँदा अरू रकोले पनि अहिले के भाउ भेट्छ अब?
अहिले त तपाईँलाई बजारमा म आफै पुर्याउँदाखेरि 2000 रुपियाँ क्विन्टल फल बेच्दैछु। तपाईँले यो बोटसँगै घाँससँगै तपाईँलाई 75-80 रुपियाँ पल्ला बेच्दैछु।
ए
अनि तपाईँलाई पात चाहिँ अलिकति डाउन भयो, किनकि अब सधैँ अब फुलकोपी के के धेरै निक्लेकोले 60 रुपियाँ 50 रुपियाँ बजारमा चाहिँ पाउँदैछ। तर बिर्तामोडमा चाहिँ अलिकति सस्तो छ भन्ने सुनिन्छ, जस्तो 35 रुपियाँ 40 रुपियाँ पल्ला।
हो। अब हजुरको यो बन्दाले चाहिँ अब निक्लिने बेलामा के भाउ भेट्ला यसो अनुमान लाउनु भएको छ?
यो तपाईँलाई बन्दाको चाहिँ के हुन्छ भने नि, मार्केट अलिकति डाउन भएपछि उठ्न सक्दैन।
हजुर। ए
फुलको भनेको तपाईँलाई तलमाथि हुन सक्छ होइन, तर यो बन्दाको चाहिँ एकखेप लडेपछि अलिकति साह्रो पर्छ उठाउन।
हो। तर पनि आज मात्रै होइन, यो साल मात्रै होइन, सालौँ साल भयो यसरी खेती गरेको।
यो होइन हजुर, सालो सालो भयो, तर केही समयपछि चाहिँ जस्तो यो वैशाखमा यो त रहन्छ नि त, यो अलिक फुट्दैन, साह्रै फुट्यो भने बोटलाई एक किक दिएर आधी जरा उखालिदिनुपर्छ, त्यहाँदेखि केही बिग्रिँदैन होइन।
हो।
अनि पानी गरौँ बिग्रिँदैन, जस्तो पड्किने ओर्ने हुन्छ फुट्दैन होइन।
ए त्यसो गर्यो भने चाहिँ के बिग्रिँदैन? फुट्दैन, फुट्दैन। ए
अनि तपाईँलाई परस त्यसको आधी जरा त उख्लियो, आधी जराबाट मात्र उसले तानिराखेको छ नि त खानेकुरो, पानी तानिरहेछ।
अँ, उसलाई चाहिने मात्रै तान्छ।
अनि अलिकति साथीभाइहरूसँग त्यो पनि भएको छ। अनि
अहिले पनि त्यो अघि पर भएको र यो एकैचोटि निक्लिने हो?
हजुर एकैचोटि त्यो कर्नेट त्यहाँको र यो एकैचोटि निस्किने हो होइन।
हो
तपाईँलाई त्यहाँ चाहिँ 7000 बिरुवा तपाईँलाई ग्रिन हिरो भनेर ल्याइयो, तर त्यो 2 वर्ष अगाडिको ग्रिन हिरो चाहिँ होइन रहेछ।
हजुर, ल्याइयो।
तपाईँलाई त्यसको चाहिँ खोल पनि चेन्ज, फल पनि चेन्ज आइदियो।
किन त्यस्तो भएछ? हजुर।
जब कि ग्रिन हिरो भनेको 2.5-3 केजीको मैले बनाएको थिएँ 2 वर्ष अगाडिको फुल।
ला, तपाईँ जहाँबाट बिउ ल्याउनु हो त्यहाँ सम्पर्क गर्नु भएन, यो त डुप्लिकेट परेछ भन्नुभयो।
होइन, त्यतिखेर हामीले कुरा पनि गऱ्यौँ, यसको त यो खोलै चेन्ज आएको छ त सर भनेको चाहिँ होइन, अब खोइ यस्तै कम्पनीले पठाएको छ भन। अहिले नभन्दै तपाईँलाई त्यो जुन ग्रिन हिरो भनेको तपाईँलाई 90 दिनको छेउछाउमा आउनुपर्ने, तपाईँलाई 65 दिनमा मैले सुरु गरिसकेँ बेच्नलाई।
ए भनेपछि अर्कै पऱ्यो।
अर्कै पर जब कि त्यो 2.5-3 किलो हुने बिरुवा अहिले जस 1.5 केजी, तपाईँले झाम्टेसँग 1.5 केजी 2 केजी छ।
यो यत्रो कृषि गरिरहँदाखेरि धेरै मान्छेले चाहिँ के भन्छन् भने अब सरकारबाट पनि केही आउँछ, कसैको आउँदैन, कसै के भन्छन्।
होइन, यसो हो सर,
तपाईँमा चाहिँ के छ हौ?
तपाईँलाई त्यो अनुदान खानालाई चाहिँ एक नम्बरमा फर्म दर्ता गर्नु पर्यो।
हजुर।
फर्म दर्ता गरेपछि त्यता पनि चार्ज दिनुपर्छ। कसैले त थालमा खाना पस्केर त दिँदैन, त्यसको लागि त आफूले पनि जोगाड गर्नु पर्यो, के अरे थाल ल्याउनु पर्यो, बस्नु पर्यो, खाउँ भन्नु पर्यो होइन।
दिँदैन पर्यो। हो।
मैले चाहिँ अहिलेसम्म अनुदान खाएको छैन।
अहिलेसम्म यत्रो बाउबाजेको पुर्खादेखि भयो अनुदान छैन,
होइन, मेरो अरू दाजुभाइहरूले खाँदैछ, मैले चाहिँ खाएको छैन।
तपाईँले चाहिँ छैन।
म चाहिँ अलिकति कुवाको भ्यागुता जस्तै हो, तपाईँलाई खासै पढाइ लेखाइ पनि भएन, साथीभाइहरूसँग बाहिर चलखेल भयो, त्यही भएर।
तर पनि यत्री राम्ररी कृषि गर्ने मान्छेलाई कुवाको भ्यागुतो भन्न चाहिँ मिल्दैन
होइन सर, अनुदानै खानु परेको भए त दर्ता गरेर खाइन्थ्यो होला, तर खासै त्यतातिर चाहिँ खासै मेरो फोकस गएन।
होला।
आफ्नै व्यवसायतिर फर्मतिर कता कता भएकोले उयो आफै व्यस्त भएर पनि त्यो दर्ता चाहिँ गरिएको छैन। तर गर्नु चाहिँ पर्ने हो, गर्नु चाहिँ एकदमै अनिवार्य हो।
ए
तपाईँलाई ऋण खानलाई पैसाहरू खान ब्याङ्कमा सस्तो हो। अब ऋण त के खानु, यी खेतीबाटै आइराखेको छ, यसो गाउँघरमा पनि अलिकति मागेको बेला यसो सरसापर चलाइँदैछ, दिँदैछ।
आफ्नै छँदैछ होइन। हो।
अनि
अहिलेसम्म यसरी कृषि गरेर घाटा लागेको छ कि छैन?
अहिलेसम्म छैन सर, अहिलेसम्म चाहिँ छैन।
दाजु, जिन्दगीले कति वर्षको पुर्यायो तपाईँलाई?
म तपाईँलाई अहिले ठ्याक्कै 43 वर्ष पुगेँ।
43 वर्षसम्म बाबुबाजेको सँगै गरेको त छुट्टै हो, आफैले थाहा पाउँदा पनि घाटा लागेको छैन।
बाउबाजेको काँध थापिराखेको छ, गरिराखेको छ, परिवार चलाइँदैछ, नानीहरू पढाइँदैछ।
अब यो अघि बेचेको भनेकोदेखि बाहेक त्यहाँ रहेको र यो यसले कति खर्च आयो होला यो यिनीहरूमा, परको र यहाँको दुइटैको जोडमा?
तपाईँलाई मैले चाहिँ लगभग यो 1.5 बिघामा चाहिँ मैले 60-70 हजारको चाहिँ खर्च अनुमान मैले गरेको छ।
हो
किनकि खर्च भनेको यो खेतमा तपाईँले रोप्नलाई मात्र म खेताला लिन्छु, पछि गोडमेल गर्नलाई एकजना लिएर त्यो मिसिनले पुरै डाँडा गाँडा सबै जोत्छ।
हजुर। ए हो
अनि मेन गोडमेल गर्दा त्यो पसलले चलाउँदा चाहिँ धेरै समय लाग्छ।
हो
समय लागेकोले के अरे खेतालाले पैसा लाने भयो। मिसिनले गर्दा चाहिँ एकजना लिँदाखेरि दिनमा 10-12 कट्ठा गोड दिने गर्छ।
हो।
अनि त्यही भएर खर्च चाहिँ त्यति साह्रो चाहिँ आउँदैन बन्दामा। अब मकै खेतीहरू चाहिँ अलिक साह्रो पर्छ, त्यही भएर मकै खेतीहरू चाहिँ गरिँदैन।
सरदर यही बन्दाको कुरा गर्दा पनि दाजु अब 1.5 बिघामा 70,000 भन्नु मिल्यो खर्च?
1.5 बिघामा लगभग 70,000 छ सर खर्च।
अब लमसम हिसाब गरौँ दाजु, कहिले 20 रुपियाँ भाउ भेट्ला, कहिले 50 भेट्यो, 60 भेट्यो होला, कहिले के भयो होला।
हजुर,
लमसम हिसाब गर्दाखेरि यो 1.5 बिघामा कति निक्लेला हो?
मेरो चाहिँ अहिले तपाईँलाई अहिलेको बजार अनुसारले 10 कट्ठा माथि छ, 2.5 लाख रुपियाँ पुर्याएको थियो।
हो,
अहिलेको बजार त किनकि डाउन भएको छ, डाउन भएकोले 2.5 लाख पुर्यायो।
डाउन भएको छ। हो।
अनि अब हाम्रो चाहिँ यो कोपी बेच्दाखेरि बोट सिस्टम हुन्छ, तपाईँलाई प्रति बोट,
ए प्रति बोट कसरी त्यो आउँछ अहिले?
प्रति बोट अहिले तपाईँलाई अहिले हरदर पनि दिँदाखेरि 10 रुपियाँ 12 रुपियाँ लाउँछ।
एक बोट बराबर किलो जोखा हिसाब हुँदैन?
हजुर, एक बोट बराबर हुँदैन सर, यहाँ हाम्रो किलो जोखाइ हुँदैन।
ए
तपाईँलाई जस्तै त्यो ठेक्का दिएको छैन भने के हुन्छ भने नि, तपाईँलाई जस्तो बाहिरको व्यापारीहरू आयो भने 15 रुपियाँ छ भने 700, 800, 900, 1000को क्विन्टल माग्यो भने हामी दिन्छौँ।
हजुर। ए
त ठेक्का लिन आयो भने चाहिँ प्रति बोटको हिसाब हुन्छ, बजार हेरेर।
ए यो प्रति बोट गर्दा चाहिँ ड्याङमा कति छ भनेर हिसाब गरिन्छ?
हजुर, लम्बाइ इन्टु चौडाइ गरेपछि ठ्याक्कै बिरुवा निस्किन्छ। त्यस्तो एउटा दुइटा भनेर त्यो गन्ती गर्नै परेन, लम्बाइ इन्टु चौडाइ गर।
अब हो त्यही त्यसैको लमसम गरौँ दाजु। अब ठेका भनौँ अथवा 10 रुपियाँ गोटा भनौँ, जे गर्दा पनि सरदर लमसम त्यो पहिला लगाएको बिरुवाबाट निक्लेको र अब यो सबै गर्दा यो 1.5 बिघा हो, कति जति तान्ला यसले, धेरै थोरै भाउ भेट्दा
हजुर हजुर, यो तपाईँलाई मैले अघि तपाईँलाई भने नि 10 कट्ठाको त्यहाँ 2.5 लाख पुर्यायो, यहाँ पनि अब 2.5 लाख भने चाहिँ 5 लाखै पुर्याउँछ।
माथिको।
हजुर, यो तपाईँलाई यो हजुर 2.85को बेचिसक्यो भनेपछि लगभग 3 लाख 8 लाखको त हरदर छेउछाउ भयो होइन।
अनि 2.85को त बेचिसक्नुभयो।
अनि आफै बेच्दा त अझै माथि पनि आउन सक्छ। यो चाहिँ ठेकाको कुरा गर्दाखेरि चाहिँ 5 लाखको चाहिँ यता कुरो भइसकेको थियो। तर
सरदर ठिकै ठिकै भाउ राखेको थियो, उसले लगेको ठेकाको हिसाब गर्दा पनि त्यति चाहिँ।
हजुर, उसले बिरुवा गन्दाखेरि अनि त्यही 13-14 रुपियाँ कति गरेर उसले चाहिँ 2.5 लाख गरेको थियो। पानी हालेर अलिकति उताको जमिन चाहिँ यहाँको जमिन र उता पूर्वपट्टिको जमिन चाहिँ नमिल्दो रहेछ।
ए
हाम्रो चाहिँ यहाँको जमिन अलिकति बलौटे माटो भएकोले तपाईँलाई पानी हालेको भोलिपल्ट सुक्छ होइन।
ए
त्यहाँ चाहिँ अलिकति मुनि रातो माटो भइदिएकोले पानी सोक्नै 3 दिन लाग्यो।
दाजु
मोटरले युज गर्दा स्प्रे गर्दा चाहिँ राम्रो हुन्थ्यो, मैले चाहिँ खोलाको कुलो नै छिराइदिएँ।
हुने रहेछ। ए माटो त्यहाँको र यहाँको मिलेन,
अनि त्यसले गर्दाखेरि अलिक दब भयो, दब भएपछि मिलेन। त्यहाँ खेती पनि गर्दैन, त्यही भएर
तर पनि त्यसले घाटा लाउँदैन।
लाउँदैन। अहिले पनि 2 लाख, अस्ति 2.5 लाख भनेको ठाउँमा 2 लाख पुर्यायो। अनि किनकि मैले आफै पनि मान्छे राखेको छ, रोजगारी दिइरहेछ। अनि
दाइ हजुर, 70,000 खर्च गरेर 7-8 लाख रुपियाँ कति समयभित्रमा निक्लिन्छ? यो कति महिना लाग्छ त्यति गर्नलाई?
यो तपाईँलाई हिसाब गरौँ न, पुस 10 गतेदेखि तपाईँलाई लगभग चैत मसान्त
10देखि पुस माघ फागुन चैत 4 महिना पुरा भनौँ।
4 महिना। हजुर, त्यो पनि लागिराख्नु पर्दैन। त्यो समयमा त तपाईँलाई म आफै उता कुखुरा फार्म हेर्छु, कुखुरा फार्ममा म परिवार मिसेसहरूलाई म जान दिँदिनँ।
अहिले चाहिँ कुखुरा बेचिसक्नुभयो अनि बन्दा अब निक्लिँदैछ।
हजुर, कुखुरा बेचिसक्यो, निस्किँदैछ।
अरू के के छन्?
तपाईँलाई आफ्नो घरको सब्जीको लागि माछा पालन गरेको छ।
ए
अनि यसो दुध दही खान दुईवटा गाई पालिया छ।
गाईहरू।
मेरोमा चाहिँ कुखुरा फार्म भएकोले पनि कुखुरा चाहिँ चल्दैन।
ए
हाम्रो चाहिँ अलिकति बाउबाजेदेखि नै अर्कै चौधरी पनि अब कोही खाने नखाने हुन्छ होइन। हाम्रो चाहिँ अब बाउबाजे पहिलेदेखि नै नखाएकोले गर्दा हामीलाई चाहिँ चल्दैन कुखुरा।
हो हो, तर पनि व्यवसाय त गर्नु मिलो।
व्यवसायको रूपमा, हजुर, व्यवसायको रूपमा कुखुरा मैले पालिया छ।
धेरै युवाहरू नि दाजु, तपाईँ हामीभन्दा साना अनि अलि हामीभन्दा अलि उमेर पुगेका पनि वर्षमा 1-1.5 लाख रुपियाँ पैसा पनि कमाउन सकिएन, विदेश नगई भएन भन्नेको चलन छ।
हजुर। होइन
तपाईँ 4 महिनामा 8 लाख रुपियाँ भन्दाखेरि ए यसले गफ लायो भन्छन् कि फेरि विदेशमा बसेर।
सर, यो गलत हो तपाईँलाई।
हो
यो अरू पनि कृषि साथीहरूनिर जानु, तपाईँलाई बेकारै चाहिँ भन्दैन, किनकि अरू पनि साथीहरू हुनुहुन्छ, मै मात्र त कृषि छैन होइन।
हो हो। धेरै ठाउँमा म यसरी कृषिको हजुरहरू जस्तोसँग मान्छेसँग जोडिँदाखेरि कहिले काहीँ यसो अरू अरू कुन कुन बालीले घाटा लाग्यो भने पनि कृषिमा घाटा छैन भन्नुहुन्छ क्या।
हजुर हजुर। छैन सर, कृषिमा घाटा छैन, कृषिमा घाटा छैन।
नेपालमा अब बुढो मान्छेहरू त बुढो मान्छे भइगयो, अब पुस्ता अर्कै भइहाल्यो।
हजुर हजुर हजुर।
तपाईँ हामी जस्तो मान्छेले अथवा अलिक सानो मान्छेले पढे लेखेर ए 10-12 पढेपछि अब विदेश जाने, अस्ट्रेलिया जाने राम्रो कि कृषि गर्न राम्रो?
अब हुन त मान्छेको आफ्नो आफ्नो सोच हो होइन।
आफ्नो आफ्नो सोच त हो, तर पनि तपाईँको एउटा भोगाइ छ नि त,
अब म त सकभर नानीहरू अलिकति पढ्यो भने पनि म चाहिँ कृषितिर नानीहरू फोकस गराउँछु, किनकि मैले त कृषिको आम्दानी देखेको छ नि त होइन।
देखिया छ।
अब
देखिया मात्रै होइन नि, हजुरबादेखि बाजेदेखि देखियो
तपाईँलाई विदेश जाँदाखेरि सात समुद्र पारी जानु पर्यो, परिवारहरूदेखि टाढा हुनु पर्यो होइन।
परो हो।
अब म त कृषि गरेर अहिलेसम्म बुवा आमाहरूसँगै हुनुहुन्छ होइन, बसिराखेको छु।
यो त योभन्दा खुसीको कुरा के हुन्छ?
अनि परिवारसँग छ, छोराछोरीहरूलाई टाइम दिइराखेको छ समय समयमा होइन।
एकदमै हो,
अनि योभन्दा खुसीको कुरो त केही होइन।
एकदमै
पैसै मात्र पनि ठुलो कुरो होइन होइन, परिवारहरूसँग बस्नु जोडिनु पनि ठुलो कुरो हो।
हो। तपाईँ साह्रै भाग्यमानी मान्छे, पैसा पनि कमाउनु भएको छ, परिवारसँग पनि हुनुहुन्छ।
हजुर, म परिवारसँगै छु।
जिन्दगी के रहेछ हौ दाजु, यत्रो सङ्घर्ष गरियो
होइन, जिन्दगी त खोइ त तपाईँले यहीँ राम्रो छ, तपाईँलाई अब यी छोराछोरी पढाइँदैछ, गरिँदैछ, खाइँदैछ, अलिअलि यसो ठाउँमा माटो साटो जोडिया छ।
हो।
अब हुन त माटोको कमी छैन आफूलाई, त्यो पनि अब त्यो पैसा कहाँ सदुपयोग गर्ने भनेर
अब यो तपाईँकै पालामा आएर कृषि गरेर के के काम गरियो कृषिबाट?
मैले चाहिँ कृषिबाट सर म चाहिँ जिरोदेखि सुरु गरेको। हुन त बाउबाजेले चाहिँ यो जमिन जोडिदिनु भयो होइन, अब सबै थोक त बाउबाजेले नै त ठाउँमा बनाइदिनु हुन्न।
हजुर हो हो।
मैले तपाईँलाई यहाँ लगभग अहिलेको यसमा त्यतिखेर 10-12 लाखमा मैले यहाँ कुखुरा फार्म 3टा मैले खोर बनाएको छ, हेर्नु है।
ए हजुर,
अनि तपाईँलाई आफ्नै घरको सब्जीको लागि मैले तपाईँलाई 1.5-2 कट्ठामा मैले माछा पालन खोलेको छ।
माछा त्यो आफ्नै यही कृषिको सम्पत्ति हो।
हजुर हजुर हजुर, यही खेतीको बारे।
हो
अनि तपाईँलाई प्लस मैले 1-2 ठाउँ चाहिँ अलिअलि माटो जोडिएको छ।
दाजु, कति वर्षको कुरा हो यो?
यो माटो जोडेको त भनेको त तपाईँलाई खासै धेर भएको छैन, मैले 3 वर्ष 4 वर्षको आम्दानीले चाहिँ गरिएको छ।
यो कृषिबाट लगाएर त्यो माटोमा त्यो जमिनमा हालेको कति हालियो दाजु लगेर?
हजुर,
कति पैसा हालियो त्यो माटो किन्नलाई?
त्यो माटोमा मैले इटारीतिर लिएको छ 20 लाखमा एक कट्ठा, अनि तपाईँलाई यहीँ छेउमै पनि लिएको छ 30 लाखमा।
हजुर, झन्डै झन्डै 70-80 लाख रुपियाँ पैसा त तपाईँले यी जोडेकै देखियो।
अहिले तपाईँलाई 30 लाखमा लिएको जमिन 80-90 लाखको छ भएको, तपाईँलाई 2 वर्षको 2.5 वर्षको अन्तरालमा।
हो, विदेशभन्दा पनि राम्रो पो रहेछ त तपाईँलाई त।
हजुर, ठिकै छ। अब
कहिलेसम्म कृषि गर्ने दाजु यसरी?
म त अब शरीरमा बलबुता हुन्जेल, परिवारलाई साथ दिन्जेल गर्ने हो सर। तपाईँलाई अब हुन त बिचमा मैले चाहिँ ट्र्याक चेन्ज गरेको थिएँ।
कस्तो हो दाजु त्यो चाहिँ?
तपाईँलाई कृषिलाई मैले छोडेर यो कृषि चाहिँ बेकारै रहेछ हो, यो न जिउलाई स्याहार सुसार गर्न पाइयो न कता यसो मान्छेले ओहो पनि भनेन भनेर अलिकति नेगेटिभली सोच आएर मैले तपाईँलाई कपडा व्यवसाय पनि गरेँ। हेर्नु है, कपडा व्यापार 6-7 वर्ष गरेँ, ब्याङ्क ब्यालेन्स जिरो।
कति वर्ष गर्नु हो त्यो?
हेर्नु है, साथीभाइ इष्टमित्र कमाइयो तर ब्याङ्क ब्यालेन्स जिरो,
अब पैसै छैन। सिधा भन्दाखेरि यसो मान्छे आइहाल्यो, चिनियो, पैसा छैन, फेरि फर्किनु हो यतै।
चिनियो, पैसा छैन। त्यहाँदेखि मैले फर्किनँ, त्यहाँदेखि मैले हात उठाएँ, त्यहाँदेखि यता कृषितिरै म व्यस्त भएँ अहिले।
अब यो लुगा कपडा यताउता भन्दा पनि त्यो खेतीपाती हाम्रो त्यो ठिक रहेछ भनेर।
अब यसो पनि होला, अब नहुनेले त अब के, अब कपडा पसलबाट पनि राम्रै कमाइरहेको छैन।
हो,
आफ्नो चाहिँ बाउ बाजेकोले थापेकोले अलिकति यतै भएको। अब चौधरीहरू अलिकति कृषिमै, चौधरी बङ्गालीहरू होइन, तातपुटीहरू कृषिमै लगनशील भएकोले म पनि अब कृषितिरै लगनशील भयो होला। अब के भन्नु, मेरो त राम्रै छ।
यस राम्रो पनि तपाईँले अब आफ्नै गाउँघर छरछिमेक परिवार आफ्नै खेतीमा राम्रो पैसा कमाउनु भएको छ,
हजुर, ठिकै छ। कृषि गरेपछि तपाईँलाई खासै आफै अलिकति गर्दाखेरि अर्ग्यानिक पनि खान पाइयो अब हुन आफ्नो हातको, अनि खासै त्यो युज गरिँदैन विषादी।
आफ्नो हातको हो।
अनि अब यही विषादी नै गर्दा त अब गाईबस्तुहरूलाई पनि असर हुन्थ्यो, कुखुरा उता लोकल कुखुरालाई पनि असर हुन्थ्यो।
हो,
अनि त्यही भएर खासै विषादी चाहिँ युज गरिँदैन।
कुखुराबाट यता सब्जीबाट मकैबाट सबै वर्षभरिको हिसाब गरौँ दाजु आज। किनभने किसान काम गर्दाखेरि धेरै मान्छेको बुझाइ चाहिँ के छ भने
मैले चाहिँ अब तपाईँलाई अघि लगभग सब्जी खेतीको चाहिँ मैले भनिदिइ गएँ होइन।
भनिदिइहाल्नु हो। हो हो
कुखुरा फर्मबाट चाहिँ अब कति साथीहरूलाई चाहिँ फेरि के भन्ने गरेको छ भने, ओहो ब्रोइलर त पाल्नु बेकारै रहेछ भन्छ। हेर्नु है,
हो, धेरैजना त्यो पनि भन्दो रहेछ।
म यो ब्रोइलर पालेको ठ्याक्कै भन्नुपर्दा मेरो छोरी 12 वर्ष भयो मैले बिहे गरेको।
हजुर,
त्यतिखेर बिहेकै बेला मैले खोलेको, ठ्याक्कै 12 वर्ष नै भयो मैले अहिलेसम्म ब्रोइलर चलाएको।
हो।
अहिलेसम्म त्यस्तो छैन। तपाईँलाई कति साथीहरूलाई त्यहाँ छेउछाउ मेरो पनि देखासेखी गरेर ओहो उसले त राम्रो गरेको छ ब्रोइलरबाटै, हामी पनि गर्नुपर्छ भनेर यहाँ एक दुईजना साथीहरूलाई सल्लाह दिएर पनि ल यसै गर भनेर पनि बुद्धि ज्ञान दिएको, तर उनीहरूले चाहिँ खै के भएर पारा ल्याउन सकेन। म चाहिँ 12 वर्ष भयो अहिलेसम्म चलाइरहेको छु 3टा फर्म।
12 वर्षमा हरेकचोटि घाटा खानु परेको छैन नि, एक खेप चाहिँ खाइयो।
अहिलेसम्म एक खेप चाहिँ खाएको छ सर, एक खेप चाहिँ खाएको छ।
ए
तपाईँलाई के भएछ भने सल्लाह माग्यो, अब त्यो हामी चाहिँ अब त्यो खासै त्यो जान्दैनौँ कि उनीहरूले के कति नम्बर के कसो भन्छ होइन।
हो,
अब त्यतिखेर चाहिँ मेरै मात्र होइन, त्यो लटको चाहिँ सबैको साथीहरूको किसानको त्यस्तै नै भयो। ठ्याक्क तपाईँलाई दाना खाने, वेट नआउने, शरीरमा ग्रोथ नबढ्ने भएकोले त्यो त्यतिखेर चाहिँ घाटा खायो 2,85,000, 85 लगभग 2.5 लाख 85सम्म त्यति चाहिँ घाटा खायो।
ए
त्यतिखेर पनि तपाईँलाई लगभग मैले 40 दिनसम्म पाल्दा चाहिँ हल्का दाना खाने नबढ्दिनु भयो क्या त्यो कुखुरा नबढे।
ए
त्यतिखेर मैले तपाईँलाई ठ्याक्कै 2 वर्ष अगाडिको कुरो के चाहिँ मैले भने तपाईँलाई कुखुराको साइज ठ्याक्कै 1 केजी 200-300 ग्राम आइदियो 35-36 दिनसम्म पनि।
ए हजुर,
अनि सँगसँगै कुरा गरेँ के गरौँ दाजु यस्तो भयो, कुखुराले त दाना खाँदैछ, अब यस्तरी भयो भनेपछि के गरौँ बेचौँ भन्दाखेरि बेच न त। अनि कसरी बेच्नु भन्दाखेरि अब किसान त हो, चल्लाको दानाको त उकास्नु पर्यो।
पर
तपाईँलाई मैले सेल हालेँ, प्रति गोटा 300, जोडीको 250।
ए अँ
अनि वेट पनि लेखेँ 1 केजी 300 1.5 केजी भनेर लेखेँ। साथीभाइलाई मन पराइदिनु भएन। त्यतिखेर मार्केटमा थियो 2-2.5 किलो माथि थियो कुखुरा।
हो,
पुस 12 गतेको कुरो, जाडोमा सेलमा सित्तै भनिदिएँ। हेर्नु अब 750को खोर सेलमा सित्तै भनेपछि अलिकति मान्छेलाई हैट यसलाई त्यो मान्छे बाउलाई के हो किन यस्तो गरेको भन्छ।
ए
अब आफ्नो त्यहाँबाट आम्दानी आउन देखिएन।
देखिएन,
अब प्रति गोटा 300 रुपियाँ र जोडी 250 भन्दा पनि बिकेन।
बिकेन।
अब त्यो मार्केटमा सेलिङ गर्नु भने पनि त्यो सेलिङै नहुने अवस्था भेटो भएपछि तपाईँलाई पुस माघ 12 गतेको कुरो बिहान पाखा ल है जाडो चिसोमा सेलमा सित्तै भनेपछि साथीभाइ सबै आए।
हो,
मेरो फेसबुकमा जति उयो हुनुहुन्थ्यो साथी फ्रेन्डहरू सबै आउनुभयो, फोन गरेर पनि भन्नुभयो।
सबैजना आउनु
बिहान 7 बजे मैले गरेको, लगभग 2 बजे खोर खाली भयो।
सकियो।
अनि साथीहरू आउनुहुन्छ, म चाहिँ बाहिर हिँडिगएँ सेलमा सित्तै भनेर। साथीहरू आउँदाखेरि होइन किन के भयो, कुखुरा बिरामी छ कि के छ भन्नुभयो। अब परिवारलाई पनि सुन्दा सुन्दा वाक्क भएर हिँडिदिनु भएछ, उता खै कुखुरा कता छ उता खोर छ भन्नुभयो। अनि तर त्यस्तो रोगीहरू चाहिँ थिएन, तर त्यो चल्लामै अलिकति त्यस्तो खराबी आएको थियो त्यतिखेर।
हो। बन्दामा चाहिँ मैले सोध्न छुटाएको तपाईँलाई भन्नुपर्ने केही छ?
होइन ठिकै छ सर। अब यो चाहिँ नि बन्दाकोपी फुलकोपी जे पनि समय यो कति साथीहरूले चाहिँ के गर्छ भने नयाँ नयाँ किसान साथीहरूले ए यो जुनसुकै जातको कोपी जतिखेर रोपे पनि हुन्छ भन्ने हुन्छ होइन, तर होइन त्यो गलत हो।
हो,
तपाईँलाई एउटा समय अनुसार वातावरण मागे अनुसारको समय समय अनुसारको कोपी त्यसले हुन्छ। तपाईँले जस्तै मिलियम भयो होइन, अरू अरू पनि जातको त्यो 60 65 70 दिनमा हुने त्यो चाहिँ अगाडि लाउनुपर्छ।
एकदमै हो।
त्यो चाहिँ त्यतिखेर जस्तै 60 65 दिनमा निस्किँदाखेरि चाहिँ छिटो छरितो आयो, बजारको भाउ पनि राम्ररी समाउन पाइयो।
ए हो, एकदम
अब तपाईँले त्यतिखेर यो असोज कार्तिकमा रोप्दा त नि यो त तपाईँलाई मागै लाग्थ्यो, त्यतिखेर त मार्केट डाउन हुन्थ्यो।
मागै लाग्थ्यो।
अनि डाउन भएको समय अनुसारको बाली लाउनु पर्यो, जात चाहिँ बाली भन्नाले जात।
सिधै भन्दाखेरि समय अनुसारको बाली लाउनु पर्यो। जात जे लाउनुहुन्छ आफ्नो माटो कस्तो छ अनि जात कुन लाउने कुन समयमा लाउने बुझ्नु पर्यो।
हजुर हजुर। तपाईँलाई एउटा फुलकोपी मेघा भन्ने छ, 65 दिनमा खोर खाली।
ए अँ
तपाईँलाई 1 केजी 1.5 केजी राम्रो छ भने 1-1.5 केजी। मैले त अरू साथीहरू किसानहरूले पनि ठुल्ठुलै बनाउँछ होइन, मैले चाहिँ मेघा लगाएको तपाईँलाई 1-1.5 केजी चाहिँ फल हराएन। त्यो चाहिँ 65 दिनमा छोटो समयमा बजार भाउ राम्रो तान्नलाई राम्रो छ त्यो चाहिँ। अब तपाईँलाई यो माधुरी भनौँ अलिकति पछि मेरो चाहिँ अब यहाँ अलिकति रोपिया छ तपाईँलाई 1600 बिरुवा, त्यो चाहिँ अब लगभग फागुन अन्तिमतिर हुन्छ, किनकि अगौटे कोपी फुलकोपी सबै डाउन हुन्छ होइन।
हो।
अनि त्यसले चाहिँ अलिकति राम्रो बजार पाउँछ। ठ्याक्कै फेरि अलिक दिन हप्ता 10 दिन ढिलो भयो भने त्यसमा चाहिँ किरा पुतलीहरू पुरै हरियो किराहरू छिर्छ।
ए त्यो चाहिँ ठ्याक्कै समयमै निकाल्नु पर्यो।
त्यो चाहिँ अलिकति जस चैतको अलिकति अगाडि निकाल्नु पर्यो, अलिक पछाडि हुँदा चाहिँ विषादीहरू युज गर्नु पर्यो, किनकि आफू पनि खाइन्छ, साथीभाइ आफन्तलाई पनि खुवाइन्छ, त्यही भएर अब विचार गरेरै गर्नु पर्यो।
हो हो। दाजुको अहिले चाहिँ हामी बन्दाबारीमा छौँ, बन्दाकै कुरा गऱ्यौँ, अरू अरू कुरा पनि थोरै जोड्यौँ।
हजुर हजुर।
दाजुले अरू नयाँ नयाँ बाली लाउँदा पनि अब हामी देखाउने कोसिस गर्नेछौँ दाजुले नयाँ बाली के लाउनुहुन्छ भनेर।
तपाईँलाई एउटा के छ भने नि, म चाहिँ घरमा 4जनाको परिवार मात्र हो।
हो। ए
हुन त मेरो दुईवटा मम्मी हुनुहुन्छ, मेरो चाहिँ मम्मी बित्नुभएको, बुवा कान्छी आमासँग हुनुहुन्छ।
ए ए
अनि म चाहिँ यता मूल घरमै म परिवार दुईवटा नानी गरेर 4जना बस्छौँ।
हजुर।
अनि यो लहरे बालीमा चाहिँ आम्दानी छ होइन, आलुमा छ, टमाटर सिमीमा आम्दानी छ, काँक्रामा छ भने यी लहरे बाली भनेको दुना गाई हो।
हो, दुना गाई हो।
हजुर, जस्तो हामी दुध बेच्छौँ दैनिकी त्यो गर्छौँ नि लहरे बाली त्यो।
हो।
अनि लहरे बालीलाई चाहिँ म अलिकति टाइम दिन सक्दिनँ तपाईँले, किनभने फेरि मेरो बानी नराम्रो छ, गाउँ नघुमी चित्त बुझ्दैन। हेर्नु एक राउन्ड यसो हल्का फ्रेस हुनलाई गाउँ घुम्नु पर्यो, साथीभाइ इष्टमित्र भेटघाट गर्नै पर्यो।
ए एक राउन्ड गाउँ घुम्नै पर्यो, साथीभाइ सबैसँग भेटघाट होइन।
अनि यसो आफन्तहरूले कतै इन्भाइट गराउनु त्यहाँ पनि जानै पर्यो।
अघि भन्दै हुनुहुन्थ्यो यो गाउँमा त सबैको बाली लगाएको छ नि भन्नुहुन्थ्यो, सबतिर घुम्नु हुँदो रहेछ।
हजुर किनकि किसान भएपछि घुम्नु पर्यो, हेर्नु पर्यो होइन।
हो
अनि म चाहिँ अलिकति माइन्ड फ्रेस हुनलाई यसो गाउँघरको पनि यसो हावापानी यसो फ्रेस हुनलाई जान्छु। अनि यसो अब कुनै अब समूहहरूमा बसेपछि सम्झिन्छ यस्तो अलिकति होइन, त्यहाँ पनि जानै पर्यो, टाइम दिनै पर्यो।
हो हो,
लहरे बाली भनेपछि लगनशील गरिराख्नुपर्छ, किनकि अब खेतीमा यता लगनशील हुने म एक्लै। अनि फेरि मलाई अलिकति के हुन्छ भने मान्छेले गरेको अलिक चित्तै बुझ्दैन, आफै गर्न मन लाग्छ।
आफै गर्नु पर्यो,
तपाईँलाई 3000 कुखुरा पाउँछ, म सबर मेरो परिवारलाई पनि म छिर्न दिँदिनँ, आफै खट्छु।
आफै खट्ने।
तपाईँलाई मन नभएको खण्डमा मात्र, व्यस्त भएको खण्डमा मात्र त्यहाँ इन्ट्री गराउँछु उनीहरूलाई, नभए खास प्रायः जसो गरिँदैन इन्ट्री अरूलाई।
हो। हुन्छ दाजु, निकै मिठो कुराकानी भयो। तपाईँको भिडियो हेरेर अरू अरू युवाले पनि सिकुन्, अरू अरूलाई पनि ए हुने रहेछ गर्दा भन्ने लागोस्।
होइन हुन्छ नि सर, गर भने नेपालमै पनि किन नहुने नि सर। तपाईँलाई यो हाम्रो यो अर्जुनधारा 11मा तपाईँले यो पश्चिमपट्टि यो झिल छेउछेउमा तपाईँलाई यहाँ खेती गर्ने धेरै, जस्तै तपाईँलाई बाह्र घरे भयो, कटाडाँडा भयो होइन, यो सालबारी एरियाको यो पश्चिमपट्टिको गाउँ भयो, यहाँ चाहिँ धेरै किसान खेती छ गर्छ, कोपी खेतीहरू।
हजुर। हो हो हो।
मकै खेतीहरू चाहिँ अलिक गर्दैन तपाईँलाई, अलिकति मकै खेतीमा तपाईँलाई किनकि झन्झट हुन्छ।
जे होस् जे होस् जे होस्, तपाईँहरू सब्जी खेतीतिर एकदमै ध्यान छ यतातिरको मान्छेको।
हजुर, म चाहिँ मकै खेतीतिर चाहिँ अलिकति पटक्कै पनि मन पर्दैन, किनकि अब तपाईँलाई मकै खेतीमा भनेको अलिकति गोडमेल पछि अब अलिकति त्यसलाई पनि टाइम दिनु पर्यो होइन।
हो हो,
हजुर सर, मकै खेतीमा अलिकति साह्रो लाग्छ। अनि अब यो कोपीको त अब जस्तै फल निस्किने बित्तिकै काटो हो र बजारमा सेलिङ गरिहाल।
ट्याकटुक पठाइहाल्यो होइन, सकिहाल्यो होइन।
हजुर,
हुन्छ दाजु, निकै मिठो कुराकानी भयो। आजको भिडियोबाट चाहिँ तपाईँ र म छुट्टिने बेला भएको छ। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि यहाँ आइदिनु भएकोमा धेरै खुसी लाग्यो होइन। जस हजुर पनि त्यतिकै त आउनु भएन, यहाँ साथीभाइहरूले इष्टमित्रलाई होइन फन्ना ठाउँमा यस्तो यस्तो लखन चौधरी भन्ने अलिकति केही गरेको छ, विकास प्रगति गरेको छ भनेर नै सम्झेर आइदिनु भएकोमा मलाई पनि खुसी भित्रदेखि नै साह्रै लाग्यो होइन।
हो, एकदमै एकदमै एकदमै। हो,
हजुर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस् दाइ, हस्।